गरे अनुसार नेपालगञ्जमा पनि एउटा आइसोलेसन अस्पताल बनाउने उद्देश्य अनुसार खजुराको क्यान्सर अस्पतालमा आइसोलेसन हस्पिटल बनाउने प्रक्रियामा हामी छौँ। माननीय भौतिक विकास मन्त्री वैद्यनाथ चौधरीजीको अध्यक्षतामा हामी पहिलो बैठक बस्यौँ। पहिलो बैठक बसिसकेपछि कार्य विभाजन पनि भएको छ र कार्य विभाजन भएअनुसार हामी विभाजित कामअनुसार आफ्नो काम लिएर अगाडि बढेका छौँ। केही उपकरणहरू आइसकेका छन्, बेडहरू आइसकेका छन्, कोही आउने क्रममा छन् र छिटोभन्दा छिटो हामीले यो आइसोलेसन अस्पताल तयार गरेर सेवा दिने प्रक्रियामा छौँ। डाक्टर प्रकाश लगायतको टिम माथि बेडहरू तयार गर्दै हुनुहुन्छ। सुरुमा हामी 40 बेड र चाहिँ 6वटा आइसियु चाहिँ तयार गर्ने क्रममा छौँ। भेन्टिलेटरहरू आउने क्रममा छ। अक्सिजन ग्यासहरू हामीले चाहिँ 15-20वटा स्टक यहाँ राखिसकेका छौँ। र अर्को कुरा, खजुरा गाउँपालिकाले 2वटा क्वारेन्टाइन सेक्टर बनाएको छ। एउटा मैटुवा माविमा छ, त्यहाँ 45 बेडको क्वारेन्टाइन छ। एउटा चाहिँ कृषि तालिम केन्द्रमा छ, त्यहाँ पनि 15जना बिरामी छन्। उता 45-60जना चाहिँ बिरामीहरू खजुरा गाउँपालिकाको क्वारेन्टाइन हलमा छ। उनीहरूलाई खाने बस्ने व्यवस्थापन गाउँपालिका हामी आफै नै गरेका छौँ। तपाईँको वाइफाई सुविधा, त्यसपछि आएर चाहिँ अन्य सुविधाहरू, ताकि आइसोलेसनमा बस्ने मान्छेहरूलाई समय पास गर्न पनि सहिलो होस् भनेर व्यवस्थित ढङ्गले क्वारेन्टाइन पनि सुरु गरेको जानकारी म यहाँ तपाईँहरू समक्ष गराउन चाहन्छु।